ओके, आजको यो भिडियो चाहिँ प्रोभिन्स म्यानिटोबाको पिएनपी को बारेमा हुँदैछ। म्यानिटोबामा चाहिँ के के अप्सनहरू छ त, हाम्रो पिएनपी को थ्रुबाट पिआर लिनको लागि के के अप्सनहरू छ, आजको भिडियोमा हामी त्यसलाई नजिकबाट निहाल्ने कोसिस गर्छौँ है त। म्यानिटोबामा चाहिँ चारवटा बाटो रहेछ पिएनपी लिनको लागि। प्रोभिन्सियल नोमिनी प्रोग्राम म्यानिटोबाले चारवटा पाथवेलाई त्यहाँनिर राखेको छ उसको वेबसाइटमा। यी चारवटा पाथवे चाहिँ कस्तो छ भन्दा स्किल्ड वर्करको लागि छ एउटा चाहिँ त्यहाँनिर तपाईँहरूले पढ्नु भएको इन्टरनेसनल स्टुडेन्टहरूको लागि छ, इन्टरनेसनल एजुकेसन स्ट्रिम भनेर। अर्को चाहिँ बिजनेस इन्भेस्टर, बिजनेस गर्न चाहनुहुन्छ कोही म्यानिटोबामा भने तिनीहरूको लागि छ। र अर्को चाहिँ मेन त्यो हाम्रो फेडरलबाट जानेवाला एक्सप्रेस इन्ट्रीसँग कनेक्टेडवाला त्यो बाटो छ। स्किल्ड वर्करभित्र पनि दुईवटा बाटो छ। एउटा चाहिँ स्किल्ड वर्कर म्यानिटोबामा भएका स्किल्ड वर्करको लागि छ, एउटा चाहिँ स्किल्ड वर्कर ओभरसिज भनेर छ, बाहिरतिर हुनुभएको अरू कन्ट्रीको स्किल्ड वर्करहरूलाई पनि तान्ने हिसाबले त्यो खालको डेडिकेटेड छुट्टै स्ट्रिम बनाइएको छ। हामी दुइटैलाई के के छ, दुइटाको एलिजिबिलिटी त्यो पनि हेर्छौँ है। अब यो स्किल्ड वर्कर पाथवे चाहिँ स्किल्ड वर्कर इन म्यानिटोबा भन्ने छ। त्यसको एलिजिबिलिटीमा चाहिँ के के छ भन्दाखेरि अनगोइङ म्यानिटोबा इम्प्लोइमेन्ट भनेको छ, म्यानिटोबामा काम गरिरहेको हुनुपर्ने, फुल टाइम पर्मानेन्ट जब हुनु पर्यो र त्यही सेम इम्प्लोयरसँग 6 महिनाको कम्तीमा पनि 6 महिनाको एक्सपिरियन्स हुनु पर्यो। तपाईँले फाइल गर्नुभन्दा अगाडि 6 महिनाको एक्सपिरियन्स पुरा भएको हुनु पर्यो। सेल्फ इम्प्लोइमेन्ट र कोअपलाई चाहिँ कन्सिडर नगर्ने भनिएको छ। यदि इन्टरनेसनल स्टुडेन्ट अरू प्रोभिन्सबाट आएर यो पाथवेबाट एप्लाई गर्ने हो भने कम्तीमा पनि 1 वर्ष सेम इम्प्लोयरसँग एक्सपिरियन्स हुनुपर्छ भनेको छ। त्यहीँको स्टुडेन्टको लागि 6 महिना भए भयो, तपाईँ बाहिरबाट आउनुहुन्छ भने चाहिँ तपाईँको लागि 1 वर्षको मिनिमम एक्सपिरियन्स चाहिन्छ भनेको छ। यदि तपाईँको जब पोजिसन, जब ड्युटिजले लाइसेन्स सर्टिफिकेट माग्छ भने तपाईँले त्यो म्यान्डेटरी रूपमा त्यो लिनुपर्ने हुन्छ। जब यही हुनुपर्छ भनेर भनिएको छैन, तर टियर 0, 1, 2, 3 को लागि ल्याङ्ग्वेज रिक्वायरमेन्ट राखिएको छैन, तर टियर 4 र 5 को लागि चाहिँ मिनिमम सिएलबी 4 भन्दा माथि हुनुपर्छ भनिएको छ, 4 अथवा 4 भन्दा माथि। अर्को छ स्किल्ड वर्कर ओभरसिज, त्यसको पनि एलिजिबिलिटी क्राइटेरिया के के छ हामी हेर्छौँ है त। यसमा चाहिँ इस्ट्याब्लिस्ड कनेक्सन टु म्यानिटोबा भनिएको छ क्या, तपाईँको कनेक्सन हुनु पऱ्यो, स्ट्रङ कनेक्सन हुनु पऱ्यो म्यानिटोबासँग। त्यसको लागि तिनवटा डिफ्रेन्ट क्राइटेरिया छ। एउटा भनेको चाहिँ तपाईँको सपोर्ट, तपाईँलाई कसैले सपोर्ट गर्छ म्यानिटोबामा भने त्यो पनि एउटा क्राइटेरिया भयो। सेकेन्ड भनेको तपाईँको चाहिँ एक्सपिरियन्स, तपाईँको त्यहाँसँग के कसरी टाइअप छ, एजुकेसनबाट छ कि जब अफरबाट छ कि कसरी छ त्यो। अर्को चाहिँ भनेको म्यानिटोबाबाट इन्भिटेसन पठाएर पनि त उसले चाहिँ बेला बेलामा त्यो इन्भिटेसनहरू पठाइरहेको हुन्छ, त्यो खालको पाउनुभयो भने तिनवटा डिफ्रेन्ट क्याटेगोरीबाट तपाईँले चाहिँ यसको कनेक्सन देखाउन सक्नुहुन्छ म्यानिटोबासँग। यसमा चाहिँ पाँचवटा 5 फ्याक्टर राखिएको छ क्यान्डिडेटहरूलाई डिस्टिङ्ग्विस गर्न र कसको पोइन्ट धेरै आउँछ भनेर। 5 फ्याक्टरमा चाहिँ तपाईँको ल्याङ्ग्वेज, एज, एक्सपिरियन्स, एजुकेसन र एडाप्टेबिलिटी भनेर राखिएको छ। त्यो अनुसारको पोइन्टहरू त्यहाँनिर चाहिँ जेनेरेट हुन्छ र जसको धेरै पोइन्ट छ उनीहरूलाई उसले पहिला इन्भिटेसन पठाउँछ। र यसमा तपाईँले एटलिस्ट 60 पोइन्ट ल्याउनै पर्यो मिनिमम यसमा एलिजिबल हुनको लागि। यसको म्यानिटोबा सपोर्टको लागि चाहिँ तपाईँको क्लोज, तपाईँको एकदम फ्यामिली मेम्बरले पनि तपाईँलाई सपोर्ट गर्न मिल्यो, अलिकति टाढाको रिलेटिभ्स अथवा फ्रेन्ड्सले पनि तपाईँलाई सपोर्ट गर्न चाहिँ मिल्छ है। त्यसको लागि पनि त्यहाँनिर कन्डिसन राखिएको छ, आफ्नो एकदम नजिककोले कसरी गर्ने र अलिकति टाढाकोले कसरी गर्ने भनेर। अब यो म्यानिटोबा एक्सपिरियन्समा चाहिँ तपाईँ यदि त्यसमा एलिजिबल हुनुको लागि चाहिँ तपाईँको एक्सपिरियन्स यदि त्यही प्रोभिन्समा तपाईँले रेगुलर रूपमा 6 महिना एटलिस्ट काम गर्नुभएको छ भने पनि तपाईँको बोन्डिङ देखियो, टाई देखियो त्यो म्यानिटोबासँग, त्यो प्रोभिन्ससँग तपाईँ चाहिँ काम गरिरहेको भन्ने देखियो। अथवा तपाईँ इन्टरनेसनल स्टुडेन्ट भएर त्यहाँ पढ्नु भएको हो भने पनि तपाईँको चाहिँ त्यहाँनिर बोन्डिङ देखिन्छ, त्यो कारणले तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। एमपिएनपी, म्यानिटोबा पिएनपीले चाहिँ रेगुलर रूपमा चाहिँ क्यान्डिडेटहरूलाई स्ट्राटेजिक रिक्रुटमेन्ट इनिसिएटिभ्स यो खालको इन्भिटेसन चाहिँ पठाइरहेको हुन्छ। यदि त्यो इन्भिटेसन पनि छ भने पनि यो तिनवटा मध्ये कुनै पनि एउटा भयो भने तपाईँको त्यसमा बोन्डिङ देखिन्छ, तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। यदि तपाईँले एलिजिबिलिटी पुरा गर्नुभयो भने तपाईँ चाहिँ यसमा यो पाथवेबाट पिएनपी हुँदै पिआरसम्मको यात्रा गर्न सक्नुहुन्छ। अर्को पाथवे छ इन्टरनेसनल एजुकेसन स्ट्रिम भन्ने। यो चाहिँ त्यहाँ म्यानिटोबामा पढ्नुभएका स्टुडेन्टहरूलाई फोकस गरेर बनाइएको स्ट्रिम हो। यसभित्र पनि तिनवटा प्रोग्रामहरू राखेको छ। हामी तिनवटैको इन्डिभिजुअल रूपमा चर्चा गर्नेछौँ। करियर इम्प्लोइमेन्ट, ग्रेजुएट इन्टर्नसिप र अन्टरप्रेनर पाइलट प्रोग्राम भन्ने तिनवटा प्रोग्राम राखेको छ। तिनवटाको एलिजिबिलिटी हेरौँ है त। करियर इम्प्लोइमेन्ट पाथवेमा चाहिँ तपाईँले म्यानिटोबामा पढेको हुनु पर्यो, कम्तीमा पनि 1 वर्षको कोर्स लिएर पढेको हुनु पर्यो। पास्ट 3 इयर्सभित्रमा तपाईँले 1 वर्षको कोर्स पढेको हुनु पर्यो म्यानिटोबामा। त्यो कोर्स फुल टाइम हुनुपर्ने छ। ल्याङ्ग्वेजमा CLB 7, at least CLB 7 ल्याउनु पर्यो। म्यानिटोबाले इन डिमान्ड अकुपेसन भनेर चाहिँ एउटा लिस्ट तयार गरेको छ। त्यो लिस्ट मध्ये कुनै पनि एउटा जब पोजिसन तपाईँले जब अफर, त्यसबाट जब अफर पाउनु पर्यो र एटलिस्ट तपाईँले यसमा चाहिँ पर्मानेन्ट जब चाहिएन, एटलिस्ट एक वर्षको कन्ट्र्याक्ट मात्रै छ तपाईँको जब अफरमा भने, फुल टाइम एक वर्षको कन्ट्र्याक्टवाला मात्रै छ भने पनि तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। 2 वर्षको छ, फुल पर्मानेन्ट छ भने त झन् एलिजिबल भइहाल्नुभयो है। यसको रिक्वायरमेन्ट चाहिँ एटलिस्ट एक वर्षको कन्ट्र्याक्ट हुनैपर्छ तपाईँको जब अफरमा र त्यो जब पोजिसन चाहिँ तपाईँको फिल्ड अफ स्टडी तपाईँले पढेकोसँग मिल्दोजुल्दो हुनुपर्नेछ। त्यहाँनिर इन डिमान्ड जब भनेर राखिएको छ, टन्नै जबहरूको लिस्ट छ। त्यसमा क्याटेगोरी अनुसार छुट्याएको छ, हेल्थको लागि छुट्टै, बिजनेसको छुट्टै, फाइनेन्सको छुट्टै, साइन्स टेक्नोलोजीको छुट्टै, त्यो सबै लिस्टहरू छ। म यो लिस्ट पनि यहाँ राखिदिन्छु। त्यो लिस्ट मध्ये कुनै पनि एउटा जब पोजिसन तपाईँसँग छ, एक वर्षको कन्ट्र्याक्ट छ भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ है। यसमा पनि सेटलमेन्ट फन्ड देखाउनुपर्छ, मसँग चाहिँ इनफ पैसा छ सेटल हुनको लागि भनेर। त्यो चाहिँ $10,000, एकजना मान्छे मात्रै हो भने $10,000 तपाईँले सो गर्नुपर्ने छ कम्तीमा पनि। र तपाईँसँग जति फ्यामिली मेम्बर जोडिँदै आउँछ, इच फ्यामिली मेम्बरको लागि $2,000 एक्स्ट्रा त्यसमा थप्दै जानुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईँले सेटलमेन्ट फन्ड देखाउन सक्नुहुन्छ। अर्को छ ग्रेजुएट इन्टर्नसिप पाथवे। यो चाहिँ मास्टर डिग्री पढ्नुभएको म्यानिटोबामा अथवा डक्टर डिग्री पढ्नुभएको म्यानिटोबामा पढ्नुभएकोहरूको लागि टार्गेट गरेर बनाइएको छ। लास्ट 3 इयर्समा तपाईँले मास्टर अथवा डक्टर गर्नुभएको छ भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। यसमा पनि CLB 7 को ल्याङ्ग्वेज को एलिजिबिलिटी राखिएको छ भने जब अफर चाहिँ तपाईँले कुनै पनि जब अफर देखाइराख्नु नपर्ने रिक्वायरमेन्ट्स राखिएको छ। तर तपाईँले एसेलरेट इन्टर्नसिप चाहिँ कम्प्लिट गरेको हुनुपर्छ भनिएको छ म्यानिटोबाको कुनै पनि रिसर्च कम्पनीसँग आबद्ध भएर। यसमा पनि अघि भनेको जस्तै सेटलमेन्ट फन्ड तपाईँले देखाउनु परिहाल्यो। त्यति गर्नुभयो भने तपाईँ यो पाथवेबाट पिएनपी हुँदै पिआरसम्म जान सक्नुहुन्छ। अर्को भनेको चाहिँ पाइलट प्रोग्राम छ। यो चाहिँ international student entrepreneurship pilot program हो। यो चाहिँ यदि कोही म्यानिटोबामा as an international student आउनुभयो, पढ्नुभयो र बिजनेस गर्न चाहनुहुन्छ त्यो प्रोभिन्समा भने उहाँहरूको लागि अपर्च्युनिटी हो। यसको एलिजिबिलिटीमा तपाईँले कम्तीमा पनि म्यानिटोबामा 2 वर्षको कोर्स गरेको हुनु पऱ्यो र तपाईँले एउटा कुनै बिजनेस 6 महिनादेखि चलाइरहेको हुनु पऱ्यो र त्यो बिजनेसमा तपाईँको सेयर, तपाईँको ओनरसिप 51% मिनिमम पनि हुनु पऱ्यो। त्यति गर्नुभयो र तपाईँले आफ्नो प्लान कसरी बिजनेस आफ्नो डेभलप गरिराख्नु भएको छ त्यो चाहिँ यो पाथवेबाट यसको रिपोर्टहरू पठाउनु भयो भने तपाईँको प्रोभाब्ली एप्रुभ हुन्छ र यहाँबाट पिएनपी हुँदै तपाईँले पिआर लिन पनि सक्नुहुन्छ। अर्को चाहिँ बिजनेस इन्भेस्टर स्ट्रिम भन्ने छ। यसमा चाहिँ दुईवटा क्याटेगोरी राखिदिएको छ, दुईवटा पाथवे राखेको छ। एउटा भनेको चाहिँ अन्टरप्रेनर पाथवे भनेर राखिएको छ, अर्को सेकेन्ड चाहिँ फार्म इन्भेस्टर पाथवे भनेर राखेको छ। यो पनि कुनै पनि बिजनेस गर्न चाहने मान्छेहरूलाई फोकस गरेर बनाइएको स्ट्रिम हो। अब यसको के के छ एलिजिबिलिटी त्यो पनि हामी हेरौँ है त। अब यो अन्टरप्रेनर पाथवेमा चाहिँ लास्ट 5 इयर्समा तपाईँसँग 3 वर्षको एक्सपिरियन्स हुनुपर्छ अरे। तपाईँको यो कम्पनीमा चाहिँ 33%को सेयर हुनुपर्छ अरे। बिजनेस गर्नको लागि 33%को सेयर छ भने मात्रै एलिजिबल हुनुहुन्छ। ल्याङ्ग्वेज रिक्वायरमेन्ट CLB 5 भए पुग्यो। यसको नेट वर्थ तपाईँसँग चाहिँ 500,000 क्यानाडियन डलर छ भने यसमा एलिजिबल हुन सक्नुहुन्छ। यस्तै फार्म इन्भेस्टर पाथवेको लागि पनि तपाईँसँग 3 इयर्सको प्रिभियस वर्क एक्सपिरियन्स हुनु पर्यो पास्ट 5 इयर्समा। त्यसको उसले चाहिँ यो पाथवेको यो पिएनपीको प्रोसेस गर्दाखेरि इन्टरभ्यू लिन सक्छ। त्यो इन्टरभ्यू चाहिँ फ्रेन्च अथवा इङ्ग्लिसमा हुनसक्छ। तपाईँले बजेट 300,000 क्यानाडियन डलर देखाउनु पर्ने हुन्छ र यो बिजनेस तपाईँले रुरल एरियामा गर्छु भनेर आफ्नो प्लान देखाउनु पर्ने हुन्छ। यति गर्नुभयो भने यो पाथवेबाट पनि तपाईँले पिआर लिन सक्नुहुन्छ। र अब यसमा पिएनपीको भित्र भएको अर्को लास्ट भनेको माथिको फेडरलले गर्ने इमिग्रेसन पाथवे भयो, त्यो एक्सप्रेस इन्ट्रीवाला। त्यसमा पनि तपाईँ एलिजिबल हुनुहुन्छ भने यो पिएनपीको थ्रुबाट पनि एक्सप्रेस इन्ट्रीमा प्रोफाइल क्रिएट गरेर, दुईतिर प्रोफाइल क्रिएट गरेर तपाईँले चाहिँ उताबाट छुटपुट भएका र यता म्यानिटोबालाई चाहिने स्किल्ड अथवा सेमी स्किल्ड कस्तो मान्छे चाहिने हो ती मान्छेहरूलाई उसले चाहिँ इन्भिटेसन पठाउन सक्छ। त्यसको लागि क्याटेगोरीमा चाहिँ माथि भनेको जस्तै तपाईँको सिइसी, एफएसडब्लुपी, एफएसटिपी, त्यो प्रोग्रामहरूमा तपाईँ एलिजिबल हुनुहुन्छ भने यो पिएनपीको थ्रुबाट पनि जान सक्नुहुन्छ। यही नै थियो आजको भिडियो, म्यानिटोबाको पिएनपी कति थरीको छ र कुन कुन माध्यमबाट हामीले चाहिँ पिएनपी हुँदै पिआरको यात्रा तय गर्न सक्छौँ भन्ने। यसमा चाहिँ हामीले चारवटा डिफ्रेन्ट क्याटेगोरिजहरूलाई हेऱ्यौँ। त्यो भनेको चाहिँ स्किल्ड वर्कर भयो, अर्को भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई टार्गेट गरेर बनाएको इन्टरनेसनल एजुकेसन स्ट्रिम भयो, अर्को भनेको चाहिँ बिजनेस अथवा अन्टरप्रेनरसिप, तपाईँको कुनै बिजनेस गर्न चाहनुहुन्छ, एउटा तपाईँसँग कुनै आइडिया छ, प्लान छ अथवा फार्मिङमा तपाईँको चाहिँ रुचि छ, तपाईँको एक्सपिरियन्स छ भने त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। र लास्ट भनेको फेडरल इमिग्रेसनवाला एक्सप्रेस एन्ट्रीको थ्रुबाट पिएनपी र एक्सप्रेस एन्ट्री दुइटैलाई कम्बाइन गरेर लिनेवाला पिआरको एउटा बाटो भयो। यदि एउटा हामीले बाटोहरूलाई हेऱ्यौँ र तपाईँ कुनै पनि एउटा पाथवेमा एलिजिबल हुनुहुन्छ भने त्यसबाट जान सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले अवश्य पनि पिआरको आफ्नो चाहिँ जर्नी तय गर्न सक्नुहुन्छ। आजको भिडियो यही थियो। प्रोभाब्ली नेक्स्ट हप्ता चाहिँ मैले स्यास्क्याचुवानको पिएनपीको के के छ बाटोहरू, त्यो बाटो र त्यो पाथवे, कुन पाथवेबाट चाहिँ के के चाहिन्छ हामीलाई, रिक्वायरमेन्ट्स के छ, एलिजिबिलिटी के छ, सास्क्याचुवानको पिएनपीको भिडियो लिएर अर्को हप्ता आउनेछु। बाँकी कुरा अर्को भिडियोमा।